कोरोना भाइरस सम्बन्धी एउटा सानो कविता छ। संसारका मानिस जन दुखेनी मन कोरोना भाइरसले गरेर साराको ज्यान गुमिनिसक्यो कोरोना भाइरसमा परेर। सबभन्दा पहिला चीनमा जन्म्यो कोरोना भाइरस भनेर, त्यहाँ पनि धेरैको ज्यान लियो सकिन्न गनेर। लाज र शरम बुद्धि र विवेक केही छैन त्यसको, भसक्कै मार्यो मानिसहरू इटाली देशको। अलिअलि गर्दै पर पर सर्दै सबैलाई खाइसक्यो, कहिले हुन्छ उन्मूलन यसको सबैलाई रुवाइसक्यो। कोरोनाको न्युले मानिसको जिउले धेरै कष्ट भोग्यो नि, यो रोग लाग्दा उपचार हुँदा कोही पनि नहुने। शक्तिशाली ठुला ठुला देशमा तहल्का मचायो, साना र ठुला जवान बुढा सबैलाई पचायो। त्राही त्राही महामारी व्याधि रोग आएको छ, घरभित्रै बस्ने बाहिर नजाने लकडाउन भएको छ। नेपाली हामी शान्तिका धनी इनाम भिरिन्छ, नेपाली आमा छन् हामीसँग यो छाती चिरिन्छ। धन र सम्पत्ति इज्जत र सम्मान परिवार छुटाइदियो, भनी नसक्नु छन् पीडा मुटु नै फुटाइदियो। अन्याय अत्याचार हिंसा र निन्दा कहिल्यै मान्दिन, छिनभर छ यो जिन्दगी लेख्न त म जान्दिन, छिनभर छ यो जिन्दगी लेख्न त म जान्दिन। यो अहिले कोरोना भाइरसले धेरै तर्साएको बेला एउटा सानो कविता। ओहो कस्तो हो यो कोरोना भाइरस अरे, केही थाहै नपाए लाखौँ लाख मानिस मरे। कति खोजी भयो औषधिहरू लाग्दैन पत्तो पनि, त्राही त्राही छन् मानिसहरू पार्दछ खत्तम पनि। महामारी व्याधि रोग बनी पस्यो संसारमा, सबै स्वस्थ बलिया मानिसहरू मरिसकेका छन् घर घरमा। खपी नसक्नु छन् मानिसहरू यहाँ मरेका मरै छन्, बाँच्नेहरू पनि भोक प्यासको पीडामा भुइँमा लडेका लडै छन्। एक दिन त मार्नु पर्दछ भनी बिरामी सूचना दिई आउँथ्यो लिन काल पनि, तर त साह्रै कपटी रहेछस् कालको पनि महाकाल। अनि सबै मानिसको शरीरमा पसिस आज सूक्ष्म रूप बनेर, यदि ठुलै रूप भइदिएको भए मार्ने थियौँ गोली हानेर। कति मुटुका धड्कन थर्किरहेछन् हुँदै भाव विभोर, यस्तो अत्याचारै गर्नुपर्ने तँलाई कसले के गरेको थियो र। जति मार्नु मारिसकिस् अब त जा कोरोना भाइरस आफ्नै ठाउँमा, आनन्द गरी बस्छौँ अब हामी आफ्नै सुन्दर रमाइलो गाउँमा। अब त हामी आनन्द गरी बस्छौँ आफ्नै रमाइलो सुन्दर गाउँमा। अहिले यो महामारीमा मानिसहरूलाई ज्यादै पीडा भएको छ। सकेका छैनन् ती मानिसहरू आज रोग व्याधिसँग लड्न, पाएका छैनन् ती आफ्ना घरमा गएर बस्न। न त छ घाँस बास कपास मात्र खाली सास छ, भोगको तिर्खा निन्द्रा बिना ठाउँमा डरै डरको बास छ। घरबार छोडी धन कमाउन भनी आए ठुला ठुला सहरमा, धेरै धन कमाई गरी घर फर्की खुसी छर्ने मन थियो सबको रहरमा। हेर्ने त हेर्ने मात्रै भए महाकष्ट त भोग्ने छन् सबै खडा। दिन दिन बिते रात बिते 24 घण्टा भयो भाइरस बडा। दिन दिन बिते रात बिते 24 घण्टा भयो भाइरस बडा। यो कोरोना भाइरस 76 सालदेखि लागेको अझै समाप्त भएको छैन।
यो सम्बन्धी एउटा सानो कविता। 76 सालमा आएको कोरोना भाइरस अझै हटेर जाँदैन, खालि जिउँदो मान्छेदेखि अरू केही खाँदै खाँदैन। सबै रोगको औषधि छ यहाँ, छैन औषधि कोरोना भाइरसको। प्रत्येक दिन बढ्दा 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 बढ्दै कैयौँ मानिसहरू यसले मारिसक्यो। आठे रोग लाग्दा पनि औषधि उपचार हुन्थ्यो रे पहिले, कोरोना भाइरस लागेपछि मर्नु नै पर्ने कस्तो अनौठो भो अहिले। चीनबाट सुरु गर्दै देश विदेश विश्वमै पुगी नेपालमा छिरिसक्यो। शक्तिशाली राष्ट्रहरूमा त केही हुन सकेन, नेपालमा पनि पिरिसक्यो। महामारी व्याधि कोरोनाले गर्दा सबै ठाउँमा लकडाउन भएको छ। मानिसहरू मर्ने क्रम घट्ला भन्दा भन्दा झन बढ्दै गएको छ। अन्याय भइसक्यो यहाँ, धरती सुसाउँछिन्, आकाश गडबडाउँछन्, लासै लासको थुप्रो भइसक्यो यहाँ, मानिसहरू डरले हडबडाउँछन्। सिङ्गो जीवन रहन सके यहाँ सिँगै रहनेछ यो संसार। अब त अति नै भो कोरोना भाइरस, अब कसैलाई पनि नमार। चाँडो गरी कोरोना भाइरसको निर्मूल भए हामीले शान्ति पाउने थियौँ। चाहिँदैन मिठो मसिनो खोले नै पकाएर खाने थियौँ। चाहिँदैन मिठो मसिनो खोले नै पकाएर खाने थियौँ। दिनमा पटक पटक साबुन पानीले हात पनि धोइसक्यो। कस्तो सङ्कटको घडी हो, विश्व नै रोइसक्यो। खान लाउन बस्न छैन केही पनि, सास धान्ने कसरी हो। धेरै विपत्ति भोगिसकेका थियौँ, फेरि ज्यानै लिन पस्यो भाइरस यो। तिमीलाई भुटुन तेल छैन, के को सेनिटाइजर घस्ने हो। सानो एउटा मात्र कोठा छ, कता क्वारेन्टाइनमा बस्ने हो। खाने पानी समेत अभाव छ सधैँभरि सहरमा। हुने खाने सक्नेले त सबै थोक पाएकै छन् घर घरमा। बाल बच्चा रुन्छन् कराउँछन् भोकले, सानै छन् आफ्ना काखमा। जागिर उन्नति कमाई गर्ने पति बिरामी छन् साथमा। बाल बच्चाहरूको उज्जवल भविष्य हेरेर बाँच्ने रहरमा धेरै धेरै सुविधा सम्पन्न रहेका छन् पनि आए सहरमा। उन्नति प्रगति गर्ने सबै सुविधाहरू पहिले नै गाउँघरमा थिए। नबुझिकन सहर पस्दा कतिले त ज्यानै दिए। जस्तै रोग व्याधि सङ्कट आए पनि अवश्य हरेस खाइँदैन। यस्तो सुन्दर मानिस चोला हत्तपत्त पाइँदैन। यस्तो सुन्दर प्रकृतिको देशमा आज कोरोना भाइरसले छोयो। श्री पशुपतिनाथले रक्षा गरेको देश हो। डराउनु त पर्दैन अब धेरै, श्री पशुपतिनाथले रक्षा गरेको देश हो। अब एउटै मात्र आशा छ सबैलाई स्वस्थ र दीर्घ जीवनको। दुई शब्द मात्र प्रस्तुत छ यहाँ छटपटी भइरहँदा मनको। दुई शब्द मात्र प्रस्तुत छ यहाँ छटपटी भइरहँदा मनको। कोरोना भाइरसबाट बच्ने उपाय। आयो संसारमा कोरोना भाइरस रोग व्याधि भनेर दिँदैछन् सन्देश स्वास्थ्यजनहरू, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भनेर। सबैभन्दा पहिला बेला बेलामा साबुन पानीले हात धोइरहनु, सेनिटाइजर घस्नु, हातमा मास्क अनि मुखमा लगाइरहनु, ननिस्कनु घर बाहिरै बिना काम कोही पनि भिडभाडमा गई। बस्नै पर्दछ घर परिवारका मानिसहरू अलि वरपर टाढा भई। नुन बेसार जिरा धनियाँ ज्वानो मेथी लसुन अदुवा पनि जाइफल टिमुर बोजो मरिच तुलसी राखी पानी पकाउने अनि दिनमा पटक पटक गरी तातो पानी सबैले खाइरहने, बाल वृद्ध बिरामी सबले न्यानो तातो कपडा लाइरहने। घरभित्रै बस्नु भन्ने सन्देश आफै सुरक्षित हुनु हो। लकडाउन उल्लङ्घन गर्नु भनेको आफै भाइरस निम्त्याउनु हो। सबभन्दा पहिले आफूले आत्मबललाई नै मान्नु पर्दछ। राम्रा राम्रा सूचना सन्देशहरू छन्, ताजा ताजै अवश्य पनि कल्याण गर्दछ। छाँट काट लय छन्द छैन केही पनि यसलाई श्रृङ्गारेको। चरक्क चिरिन्छ छाती कोरोना भाइरसले मानिस मारेको। यत्रो भाइरसको महामारीलाई दुई शब्दले के भ्याउँछ र? यो ठुलो विपदको घडीमा के नै लेख्न पो आउँछ र? यो ठुलो विपदको घडीमा लेख्नै पो के आउँछ र?